र साथीहरू, म सेलरोटी त
सेलरोटी त भयो त गजबको।
राम्रो छ, यो यस्तो भयो भने टेस्टी छ नि फेरि। यो चाहिँ सेलरोटी बनाउनु लागि फुपूले भिजाउनु भएको चामल। र साथीहरू, म चाहिँ सेलरोटी पोल्नको लागि यहाँ डो बनाउनको लागि धमाधम पिर्दैछु है साथी।
खाना खा गर्ने भने सुबेको
त्यो धमा
ए कोरकम सुबे धन धन बोए मुसिन धन धन बोए ए कन्चे एबिन हिचे होला खस धन धन पनि एकदमै हेम भन्ने होला दुई भने कोरे धन धनी नि त उमुबिन हिचे मका फुल हे गमा मुबिन मसिन माते हिचे।
गर्मी छ साथी, अति गर्मी छ। ल डो रेडी भयो। अब
किङ्गो ओन्दो दाइ उमुको
यहाँ स्पेसल अचार छ यहाँ। अनि हामी चाहिँ सेलरोटी पोल्दैछौँ आजको दिनमा।
ए यस नरम छ हजुर खान्छ।
सफ्ट भएछ।
हजुर सफ्ट भएको छ, नरम सुक्दैन चिचा नि हो सेलरोटी। मनोज पो बखुचा सान कोही दाइ ल आउनु पर्यो त, सेलरोटी खान आउनुहोस् है। हो साँच्चै म ल ल ल आज डढेको डढेको मिठो हुने।
ला यो डढिसकेको
कम खाँदी खान्छ, कम खाँदी अलिक डढेको त मिठो हुन्छ, साह्रो डढ्यो भने मुस्किल छ।
हिजोदेखि खाना डर छ हाम्रो यहाँ।
गर्मीले ल भाइ कम खाँदी कम
फुल्दैन
लु चामल मजाले कम खाँदी। मनोज बुबु भाउजू कहाँ जानुभयो, आउनुहोस् यता। बोल्न पनि भ्याइँदैन, आउनुहोस् है, आउँछु भन्दै हुनुहुन्थ्यो साँच्चै। क्यानाडाबाट आउनुभएको नि त।
लेटाङ
जिनी म
यतिको हाल्नु
स्पेसली पिपीको लागि बनाइदिउँ भनेको रोटी त साह्रो रमाइलो।
बनिसक्यो।
मह हालेको, महले भलो कालो भयो क्या। आगोमा
ल सेलरोटी हाम्रो निनीले पोल्नलाई रेडी
अहिले त म होला नि,
छ। हुन्छ,
कमुमा सानो सानो बाल्टी।
दामी भयो। ल दामी भयो।
हजुर फुल्या छ है हजुर।
ए भुलिया छ भयो। छ छ ठुलो छ झन्,
सेलरोटी ल हजुर
सानो मुङ्गाम क्या सानो।
ल सेलरोटी सानो म ल सेलरोटी म हालेको त कालो भयो।
लु सेलरोटी।
होइन होइन सबैलाई टेन्सन छ।
सेलरोटी खाने चाहिँ हामी असिन पसिन भइसक्यो।
स्पेसल अब आमालाई बनाइदिउँ भनेको त सेलरोटी।
ए लो फुपूले सेलरोटी त खतरा पोल्नु भयो त हौ,
है सेलरोटी खत्रै हो त।
खत्रै छ नि। ल
पसिना पसिना आयो।
पसिना त पुरै।
चाहिएको न लु त झरी चाहिन्छ त्यो चाहिँ लु ओएर थुप्रो अर्को कुकरमा चाहिँ लु त हाल्दै या हाल्यो घोडाले।
आज झापामा 34 डिग्रीको छ है,
हो 40 पुग्ला।
40 भोलि त पुग्छ होला।
दुबई त दुबईको भएछ त ब्रुनाई र दुबई ल। अब रातो जब काट्छ। ए सेलरोटी त भयो त गजबको।
ओ सेलरोटी त राम्रो छ, यो यस्तो भयो भने टेस्टी छ नि फेरि।
मिठो त मिठो छ। अलिक ठुलै होला जल हेची होइन, धेरै सानो छ होला कि मरिगयो।
मरिगएछ नि।
त्यसो त चाहियो नि, मरिगएछ। हो स्टिम मलाई तातो चाहिएन, स्टिम भयो स्टिम आज।
स्टिम बाथ चाहियो भने यहाँ आउनुपर्छ।
Free of cost
फेरि हामी अभाइलेबल गर्छौँ है स्टिम बाथको लागि चाहिँ।
with सेलरोटी होइन।
मिठो सेलरोटी विथ स्टिम बाथ
घिउमा त्यो पनि घिउलाई त के भन्छ कान्छा?
बटर खिउलम,
होइन नि, खिउ राई भाषामा नि
कोही राई भाषामा खिउलम
भन मरेकी छ हौ।
छ, ठिक्क छ नि।
छ।
स्पेसल यहाँ चमाचम निनीले सुब्यो, खिउलम्बी सुब्यो, दर्याम दर्याम। ल
अलिकति पानी हाल्नु गुरु साथी पातलो हुन्छ। कान्छा
कन्का
पर्दैन ल, किनभने साह्रोमा मजाको छ।
कुसुले छ मेउम्पु।
ए ल म त फन्को फन्को दुई फन्को खालि बनाउँछु कि अब त्यो खाल अर्को खाल बनाइदिनु फन्कै फन्को। युके लगेको मेरो त्यो पकाउने ताई क्या ठुलो छ नि फन्को, हात सानो छ नि त्यो मेरो। धेरै फन्को पकाउने चेरी छुवारी रोटी पोल्ने, चटनी, निङ्ग्रोको चटनी, के अरे भैँसीको मासु अनि गुन्द्रुकको दाल, त्यसरी पकाउँदै खाँदै केही बिजनेस अनलाइन छ, आउनुहोस् है। यसरी मजा गर्दै पैसा कमाउनु। अर्काकोमा कति घन्टा हान्नु होइन गाइस। यसरी रमाइलो गर्दै पूर्वदेखि पश्चिमसम्म घुम्दै, युरोपदेखि एसिया घुम्दै तपाईँलाई नि अनलाइन बिजनेस गर्नु मन लाग्छ भने जोइन विथ मी। अब कान्छा पनि जोइन होइन,
हो
नरम त नरम छ नि कान्छा।
सफ्ट भयो होला, सफ्ट।
अनुहार खानु सानो होला सानो। होइन ल खाना।
उक्सिन काहीँ उक्सिन।
हजुर हजुर। बाँकी चाहिँ मुसम्म गइसिन।
अब पुलो।
पुलो पुलो चाहिँ मुसम्म भिजाउनु पर्छ कि नट्स त किन फ्रिज दिएको कान्छ ब्राजिल नट चाहिँ ठुलो आमा युट्युब गइसिनको याम लाजेमा मामा याम सुकाइदिनु पर्ने हो कान्छ।
बटार्या।
नाङ्गालाई
डबल डबल ब्रेड है यो चाहिँ।
या इद मात्रै दार्जिलिङ मिना बेम खिप्दैन। ओइलोको भाउ जुन कि डबल रोटी हेर्दा लाचेक चाहिँ के नि धेरै।
धेरै छन्।
हेम खिप हेमको तेल मजाले त्यो घिउ पस्दो रहेछ मजाले। खानै मिन्ची अनि स्टिम स्टिम हेर न खान्छ। 40 डिग्री हो दुबई, कतार, ब्रुनाई जस्तो। पहिले ब्रुनाईमा त एसी, हाम्रो यहाँ चाहिँ एसी। तर खानु चाहिँ खानु पनि फेरि यो उयो हुन्छ होला नि, के भन्छ यो आगै राम्रो गर्दैछ होला। खानु आउनुहोस्, चोके लाग्दैन नि।
डबल सेल पो पाक्छ त यहाँ त।
ए डबल।
यता पिकल छ।
ए के छ।
यता बिबुनो तामानो धनियाँ सबै छ यहाँ हाम्रो त।
अर्ग्यानिक।
इस सेलरोटी आम्मामामामामा मोबाइल।
यो उसको मासु।
धेरै मुखु हुइचे
बफको यो चाहिँ स्पेसल।
बफको स्पेसल सादा।
सादा।
अनि यहाँ आमालाई चिउ लगाइदिउँ है। खानु नखानु भनिराख्नुहुन्छ, यो यति मात्रै लगाइदिउँ है।
ल पिकल लाग्यो। ल।
ल एउटा चम्चा।
चम्चा।
अब हिङ होला ल खान्न नि।
हामी त जाने रोटी मात्रै।
लु हिङ आनी नभए तपाईँकै लागि पकाएको।
अझ हो धेरै थोचेको जग्गा।
निनी यहाँ आनिन लागि झन् भने पनि स्पेसल। ल।
जानेहरू।
सुबे नि जानेमा सुबे।
सुपे मात्रै दिएको।
ल।
यो चाहिँ कान्छाको है।
यो चाहिँ मेरो।
यो चाहिँ कान्छाको, मेरोमा चाहिँ टन्नै खाने है आज।
ल।
टन्नै खाने। यो मिठो भयो जस्तो छ। पनि फोटो खिच्नुपर्छ है मजाले, कस्तो दामी यमी हो खाने हो टन्न।
यो चाहिँ यम्मी झन् साँच्ची हो। हरियो खानुपर्छ, अझ बेटर हुन्छ। यो अर्ग्यानिक गुन्द्रुक।
गुन्द्रुक गेडागुडी है यो चाहिँ कान्छाले सानो बोलमा लिन्छ यो चाहिँ।
अनि गेडागुडीको।
यसमा चाहिँ बफ करी दिने अर्ग्यानिक गाउँको जस्तो सोदेल बिम हेम।
सोदेलिङ खाला बिगा हो हिम्पा खालको।
टन्न खाने ठुलो मासु लु पो आनु खान्छ।
ल सेल काँडेदार सेल।
फोटो कारे डबल रोल लु।
लुजा।
लु कान्छ नि।
ल अब निनीको पालो।
लु भे पालो चम्ची झैँ।
ल
फोटो खिचेको अनि चम्ची चाहिन्छ नि,
मै ल्याउँछु नि म।
भाउ खानुपर्छ नि।
कति राम्रो राम्रो।
अनि चम्चीमा
निनीको पाली।
मेरो पालो। कान्छा पुलाउ कस्तो राम्रो पकाउनु हुँदो रहेछ तपाईँ। यहाँनिर खानेसम्म खाने हो, खाने हो पुलाउ।
ल पुलाउ
त्यस पछाडि यो यमी
अनि अचार, बुर्ना स्टाइलको है यो अचार।
बुनाइको याद आयो खाँदा त। खाने हो। निङ्रो खोजेको निङ्रो खाने हो, धेरै खाने।
काल्ले निङ्रो, काल्ले निङ्रो लु त नि क्या।
सुङ्देल पनि काल्ले निङ्रो हो। यो चाहिँ उल्टा भएपछि चाहिँ खानु पऱ्यो। म चाहिँ झुरुम यो बाटेर खाम है।
अब सेल
सेलरोटी कान्छालाई दिन्छु मात्रै।
अनि अब बफ
बफ करी खाने हो,
मेसिसी भन्छ यसलाई फेरि।
मेसी मेसी खाने हो, मेसी मेसी चाहिँ यति खाने।
ल
लु भइहाल्यो।
ल अब हामी
वा ल
ल निनी
लु भइहाल्यो।
ल ल।
को कसले हेर्दै हुनुहुन्छ युकेबाट? म त नेपाल आएर खाँदैछु।
पापाको भगेर त नि सम्धि सम्धि नि सम्धि।
कस्तो मिठो गुन्द्रुक है, गुन्द्रुक तोरी न गुन्द्रुक जस्तो हाम्रो यिनीहरू तोरी न गुन्द्रुकले झापेको।